आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली राजनीति फेरि सङ्कटको दिशातर्फ धकिलिएको छ। धेरै नेताहरूले मुलुकको मुहार फेर्न भन्दै त्यागपूर्ण जीवन व्यतीत गरेका भए पनि नेपाली राजनीतिले भने गन्तव्य सही चुम्न सकिरहेको छैन। किन मुलुक यो भड्खालोतर्फ प्रवेश गरिरहेको छ त? आज मैले यो विषयलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ नेकपा मालेका महासचिव सिपी मैनाली। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
अब मैले अघि भने त्यागपूर्ण जीवन, तपाईँ आज मसँग अन्तर्वार्ता दिन आउँदा छाता ओढेर हिँड्दै आउनुभयो, तपाईँसँग गाडी छैन,
मेरो चाहिँ एक्सिडेन्टपछि 76 सालमा भएको एक्सिडेन्टपछि मेरो गाडी तहस नहस भयो। त्यो कबाडीलाई बनाएर चलाउनुभन्दा त्यो कबाडीमा बिक्री गर्नु भएपछि अरू मैले नयाँ किन्ने स्थिति बनेको छैन। म पब्लिक वाहनबाट चल्छु। छोटो दूरी मैले हिँड्दा मलाई फाइदा हुन्छ हेल्थमा पनि। छोटो दूरी हिँड्छु, लामो दूरी छ भने पब्लिक भेहिकलहरूमा प्रयोग गर्छु।
तपाईँले अर्को गाडी किन्ने सामर्थ्य भएन तपाईँसँग?
अहिले सामर्थ्य पनि भएन। अब त्यो आफूसँग जो लिटिल थोरै थियो त्यो अब त्यसबाट किनियो। अब तत्कालै अर्को गाडी किन्ने स्थिति पनि बनेन।
बनेन। तपाईँलाई मैले किन सोधिरहनु भएको छ भने नेकपा एमाले भन्ने जुन पार्टी, त्यसको अहिले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, त्यो पार्टीको तपाईँ संस्थापक महासचिव होइन त?
हजुर हजुर, डेफिनेटली म हो नै हो।
हो नि, तपाईँले जन्माएको पार्टी हो त्यो।
म त्यस बेला पनि मैले तपाईँलाई खुलासै गरेँ, त्यो म धनी भएर म मास भएको होइन। मैले झापाको किसान विद्रोहको नेतृत्व पङ्क्तिमा काम गरेँ। सबै साथीहरू समातिए पनि म बचेँ र म नभागिकन शहीदहरूको, जेल पर्ने साथीहरूको र विभिन्न किसिमले दुःख कष्ट भोगिरहेका साथीहरूको आदर्शलाई, उनीहरूको रगत पसिनालाई सम्मान गर्दै जतिसुकै दबाब भए पनि मैले देशभित्रै बसेँ र भित्रै बसेर एकचोटि भनौँ न, यो झापा विद्रोह जो पञ्चायती सरकारको दमनले तहसनहस भएको थियो त्यसलाई फेरि पुनर्गठन गर्दै राष्ट्रिय स्तरमा राजनीतिक अभियान लैजाने काममा मैले पहल गरेँ। 31 सालमा एउटा अपिल जारी गरियो मोरङका साथीहरूसँग मिलेर। 32 सालमा कोअर्डिनेसन केन्द्र, पुरा नाम अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी, त्यसको केन्द्रीय कमिटी छोटोमा कोअर्डिनेसन केन्द्र माले, त्यसलाई 32 सालमा बनाइयो। त्यसपछि
त्यसको तपाईँ अहिले नेतृत्व गरिरहनु भएको छ र तपाईँ राजनीतिबाट चाहिँ फेरि किनाराकृत हुनुहुन्छ। हुन त अहिले सबै दलहरू किनाराकृत भएका छन्।
होइन यसो म अघि ठिक छ, किनभने बिचमा अब मध्यमवर्गीय अवसरवादी साथीहरू, विदेशीहरूको राय सल्लाहलाई मानेर काम गर्ने साथीहरूले मेरो देशभक्ति प्रेरित, राष्ट्रप्रेम प्रेरित मार्क्सवादलाई उनीहरूले स्वीकार्न सकेनन्, पचाउन सकेनन् र बाह्य शक्ति र भित्री साथीहरूको सङ्कीर्णता, आग्रह पूर्वाग्रह, उनीहरूको पनि विदेशीहरूको कुबुद्धिमा चल्ने उनीहरूको एउटा मनसायले गर्दा अब मुख्य धारबाट अलग भइयो होइन। तर पनि राजनीतिक
अथवा मैले तपाईँलाई सिपी मैनालीले राजनीतिको लय समात्न सक्नु भएन भने के हुन्छ?
होइन, झुटो कुरा। मैले साँचो लय समातेँ, झुटो लय समात्नेहरूको आज त देखिहाल्नुभयो नि। अब यो 82 सालको भदौ 23-24 गते जुन अवस्था भयो, यद्यपि त्यसमा विभिन्न घुसपैठियाहरूको, देशी विदेशी घुसपैठियाको भूमिका भए पनि त्यो वास्तवमा चारवटा ठुलो भनौँ न संसदवादी दलहरू, पहिलोचोटि मैले नाम लिन्छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र उनका सहयोगीहरू, उनीहरूकै गलत नीतिले गर्दा अब धेरै पहिलेदेखि 46 सालदेखिको कुरा हो, तर विशेष गरिकन यो जुन 72 सालमा संविधान आएपछि यी दलहरूकै जुन सिन्डिकेट थियो, कहिले क र ख द मिलेर गठबन्धन गर्ने, कहिले ख र ग मिल्ने, कहिले घ र क मिल्ने, यसरी यिनीहरूले सिन्डिकेट चलाएका थिए। पछिल्लोचोटि भनौँ न यो
सिपी मैनाली मात्रै होइन, अहिले केपी ओली समेत किनाराकृत भए भन्न खोज्नुभयो तपाईँले।
होइन अनि यस्तो यस्तो गर्दै गर्दै यिनीहरूकै अनि हो त्यो गलत उनीहरूले मैले देखा पनि त्यही देखेर नै म त्यहाँ नगएको न हो।
त्यो चाहिँ गलत नीतिको परिणाम थियो, त्यो तपाईँले देख्नु भएको थियो पहिले।
मलाई पनि उनीहरूले वामदेवले त 54-58 सालमा उनी फेरि तत्कालीन 54 सालमा महाकाली सन्धिको विषयमा त्यो एउटा असमान र राष्ट्रघाती सम्झौता सन्धि जुन भएको थियो भारत नेपालमा एमालेकै सहयोगमा काङ्ग्रेस र राप्रपाको सरकारले जुन गरेको 53 सालको असोज 4 गते जो गरेको थियो, त्यसको विरोधमा हामीहरू थियौँ। 54 सालमा एमालेको छैटौँ राष्ट्रिय महाधिवेशनमा हामी त्यो भएकोले अब त्यो हामी अल्पमतमा रह्यौँ र त्यस कारणले हामी किन यतापट्टि
अब मैले तपाईँलाई अर्को पनि 54 सालमा त्यो एउटा जल्लो बल्दो एमाले भन्ने पार्टी तपाईँहरूले फुटाउनु हो, अन्यथा नमान्नु होला, त्यसको पाप अहिले सिपी मैनालीमाथि कराइराखेको छ भन्यो भने के हुन्छ?
होइन, त्यो झुटो हुन्छ। किनभने हामीले
पार्टी फुटाएको जघन्य अपराध त तपाईँहरूले गर्नुभयो नि त।
फुटाएको होइन नि त। 2054 सालको फागुन 21 गते हामीहरू राष्ट्रिय सभागृहमा सुखानी दिवस, शहीदहरूको दिवसमा हामी एउटा कार्यक्रम गरिरहेका थियौँ। हामी भन्नाले पछि हामी जो नेकपा मालेमा पुनर्गठित भयौँ, हामी गरिरहेका थियौँ र त्यहाँ त्यसको मागमा नेकपा एमालेको चौथो पाँचौँ छैटौँ राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा भएको थियो। त्यहीँदेखि नै कुरा मिलिरहेको थिएन होइन। यद्यपि त्यो टिमको लिडरसिप तत्कालीन जबजपन्थी वामदेवले गर्नुभएको थियो होइन। त त्यहाँ के के कुरो मिलिरहेको थिएन। हामी बेगरै त्यो छैटौँ महाधिवेशनको हलबाट हामी बेगरै माधव नेपालको नेतृत्वमा केन्द्रीय कमिटी बन्यो र हामी भन्नाले जो हामीहरू विशेष गरिकन महाकाली असमान र राष्ट्रघाती सन्धिको विरोधमा हामी जो लडिरहेका थियौँ, अब हामीलाई सङ्गठित गर्ने नगर्ने भन्ने विषयमा माधव नेपालको नेतृत्व निश्चित थिएन र वास्तवमा उनीहरू भर्सक नगरून् भन्ने नै थियो। माधव नेपालले त्यो माघदेखि होइन त्यसपछि होइन, फागुन 21 गतेसम्म आइपुग्दा उनीहरूले हामी त्यहाँ कार्यक्रम गर्दैथ्यौँ।
भने तपाईँहरूले पार्टी छोडेको होइन, तपाईँहरूलाई निकालेका, त्यसो भन्नु पर्यो होइन?
एमाले माधव नेपालको नेतृत्वमा निर्णय गरेर हामी 10-11 जना मान्छे होइन, अब त्यसमा त्यस बेलाको नेता वामदेव, म, चाहना प्रधान, आरके मैनाली, अशोक राई लगायतका निष्कासन गरेपछि हामीले राजनीति
अब म तपाईँलाई होइन, म अब तपाईँलाई लान्छु, तपाईँमाथि एउटा त्यो अब त्यसको निर्मम समीक्षा इतिहासलाई छोड्दै अहिले मैले तपाईँलाई जोडेको कुरा चाहिँ के छ भने तपाईँसँग अहिले कोही छैनन्, कहिलेकाहीँ आत्मसमीक्षा गर्नु भएन तपाईँले, मसँग किन कोही भएनन् भनेर?
आत्मसमीक्षा गरेको छु भने राम्ररी गरेको छु। मैले जे गरेँ मैले ठिक गरेँ कि बेठिक गरेँ, म र मसँग रहेका साथीहरू जो हामी नेकपा मालेमा छौँ हामीले बडो राम्ररी समीक्षा गरेका छौँ र भलै हामीहरूलाई यी नेपालको परिस्थितिलाई नबुझ्ने, नेपालको परिस्थितिमा मार्क्सवाद लागू नगर्ने, बाह्य विदेशी मार्क्सवादको विदेशी भाष्यलाई पन्छाउने र पछि 2049 सालमा मदन भण्डारीको नेतृत्वमा एउटा पुँजीवादी सिद्धान्तलाई नेकपा एमालेको कार्यक्रम र पछि सैद्धान्तिक मार्गदर्शन बनाउने यी पुँजीवादी कार्यक्रम हो होइन, त्यो होइन, त्यो के भने राज्य र सरकारको सम्बन्धमा मार्क्सवादी दृष्टिकोण विपरीत बनेको त्यो नीति हो।
त्यो जनताको बोझले जनवाद, त्यो जनवादी कार्यक्रम होइन, त्यो कम्युनिस्टको कार्यक्रम होइन
मैले त्यसबेलै पनि मैले भनेको के थियो भने ठिक छ, अहिले यो जुन पार्लियामेन्ट्री फेजमा देश पुगेको छ 46 सालको आन्दोलनपछि, त्यो अहिले पार्लियामेन्ट जनआन्दोलनको साथसाथै वर्ग सङ्घर्षको साथसाथै पार्लियामेन्टलाई पनि समाजको मात्रात्मक परिवर्तनको निम्ति प्रयोग गर्नुपर्छ भन्ने म एकदमै स्पष्ट हुँ। तर जब मदन भण्डारीले अब भनौँ न हाम्रो राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्त माओसेतुङले चिनिया क्रान्तिको अनुभव लिएर प्रतिपादन गरेको नयाँ जनवाद हो, त्यसले हाम्रो क्रान्तिको वर्ग विश्लेषण नेतृत्व कार्यदिशालाई अगाडि सार्छ होइन, त्यसलाई अङ्गीकार गर्दै हामी जाने सट्टामा उनले त्यसको विपक्षमा के ल्याए भने अहिले जनताको बहुदलीय जनवाद भनेर के ल्याए, अलिअलि मार्क्सवादी शब्द शब्दावली राखेर उनको टाइममा कि बहुमतको सरकार अल्पमतको परिपाटीले नै नेपालमा सुधार हुन्छ, आमूल परिवर्तन हुन्छ, जनवाद आउँछ, समाजवाद आउँछ भन्ने यो सिद्धान्त ल्याए।
भने मुलुक जल्नुमा जबजैको गलत नीति कारण हो भन्ने तपाईँको आरोप हो।
यो चाहिँ के भने त्यो यति यसको हो भने यसलाई यति नै भनौँ कि सरकारमा सरकार परिवर्तन भोटबाट गर्न सकिन्छ, तर सत्ता परिवर्तन भोटबाट मात्रै हुँदैन। छोटो कुरामा होइन, भोटबाट मात्रै चन्द्र सूर्यसम्म रहन्जेलसम्म राजनीति गर्ने भन्ने नेपाली काङ्ग्रेसहरूले प्रजातान्त्रिक समाजवाद भन्छ होइन, त्यो उनीहरूको पुँजीवादी विश्वास हो। अब मार्क्सवादीहरूले जो आमूल समाजको परिवर्तन गर्न खोज्छन् भने त्यो परिवर्तन गर्ने स्थिति नआइन्जेल उनीहरूले सम्भव हुन्छ, यस्तो देशमा अवस्था छ, अब पार्लियामेन्ट्री फोरमबाट फोरमलाई पनि सदुपयोग गर्दै त्यसको माध्यमबाट सोसाइटीमा थोरै थोरै जे जति सकिन्छ राष्ट्रियताको पक्षमा, जनवादको पक्षमा, जनतालाई अधिकार सम्पन्न बनाउने, देशलाई बलियो बनाउने पक्षमा जे गर्न सकिन्छ थोरै थोरै गर्ने, अनि अनुकूल स्थितिमा जनताको र राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति अनुकूल स्थिति अवस्था बनेकोमा जनताले सत्ता नै परिवर्तन गर्ने काम गर्न सक्छन्। यो मार्क्सवादको दृष्टिकोण यो हो, होइन। तर मदन भण्डारीजीले चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षको नीति नै यस्तो अजम्बरी बुटी हो जसले देशमा शोषण उत्पीडनलाई पनि सत्याउँछ, जनताको जनवाद अथवा जनगणतन्त्र पनि ल्याउँछ, समाजवाद पनि ल्याउँछ, साम्यवाद पनि लान्छ भन्ने यो अमार्क्सवादी कुरो, यो डेमोक्रेटिक सोसियलिजमको दृष्टिकोण नीति उहाँले अङ्गीकार गर्नुभयो र त्यही कारणले गर्दा नै अहिले एमालेको यो दुर्गति भएको। पछि अब माधव नेपाल पनि त्यही दिशामा उनीहरू पनि गए, अब उनीहरू एकीकृत समाजवादी भनेर लागेका छन्। अहिले अर्को छोरको उत्पीडक मुलुकलाई आधार मानेर उत्पीडक मुलुकको सहयोग लिएर नेपाल जस्तो उत्पीडित मुलुकमा क्रान्तिको नाटक गर्ने अर्को प्रचण्ड ग्रुपसँग उनीहरू मिल्दैछन्। यी दुइटै समूहहरू हिजैदेखि त्यो केन्द्रसँग सम्बन्धित मान्छे रहेछन्, तिनीहरूसँग सम्बन्धित मान्छे रहेछन्।
भने भारतसँग
अब अहिले
भने माधव नेपाल र प्रचण्ड भारतका मान्छे सोझै तपाईँले
डेफिनेटली यसमा पनि कुनै प्रश्न छैन। अनि अब 10 वर्षसम्म भारतमा बसेर उनीहरूकै दाना पानी खाएर, उनीहरूकै सहयोग लिएर, उनीहरूकै ट्रेनिङ लिएर, उनीहरूकै विश्लेषणलाई अपनाएर उनले देशमा जुन जनगणतन्त्र ल्याउने भनेर तथाकथित जनयुद्ध भने एउटा उत्पीडक मुलुकबाट प्रभावित भएर यो लडेको युद्ध काहीँ नेपाली जनताको युद्ध हुन्छ? यो त के भने यो एउटा वास्तवमा एउटा विदेशी उत्पीडक मुलुकको वारिस युद्ध हो। उत्पीडक मुलुकको वारिस बनेर प्रचण्डले त्यो युद्धलाई हाँके, हैन। र त्यसले गर्दा के भयो भने अहिले आएर उनीहरू यस्तो दलदलमा फँसेका छन् कि उनीहरू विदेशी शक्तिको पकडबाट निस्किन सक्दैनन्, निस्किने इच्छा भए पनि सक्दैनन्, किनभने बाह्य शक्तिले जति लगानी गरेको छ त्यो लगानीको प्रतिफल नपाइन्जेल उनीहरूलाई पेलेर त्यो लगानीको प्रतिफल लिन कोसिस गर्छन्, उनीहरूले छोड्दैनन्। त्यस कारण त्यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद भन्ने पुँजीवादी सिद्धान्त जसलाई उनी रहेकै बेलादेखि त्यसपछि भनौँ न माधव नेपाल आए, झलनाथ खनाल आए, केपी ओली आए, यिनीहरूले नै त्यसलाई जुन मार्गदर्शक सिद्धान्त एमालेको बनाएर गए, त्यसकै कारणले गर्दा यो एमाले पार्टी आज यो दुर्गतिमा पुगेको हो। र प्रचण्डले त्यो सुरु गरेकै उत्पीडक मुलुकलाई मित्र मानेर उत्पीडित मुलुक नेपालमा क्रान्तिको जो नाटक रचे त्यसले गर्दा नै आज उनीहरू बन्दी भएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनमा यी दुई ठुल्ठुला अहिलेको वर्तमान सन्दर्भमा दुई ठुला ठुला भड्काउहरू हुन्। यसबाट हजारौँ लाखौँ कम्युनिस्टहरू जनसाधारण पनि भ्रमित छन्।
जनताले चाहिँ फेरि तपाईँ सिपी मैनालीलाई पत्याएनन् क्या, उनीहरूकै कुरा पत्याए नि त।
अनि यो एउटा कुरा के हो भने कहिले के हुन्छ अनि एउटा सत्य के भने कहिले कहिले गलत कुरा पनि अब ठुलो भिडले त्यसलाई बोक्यो भने त्यो गलत पनि कैयौँ दशकसम्म त्यो सही ठहर्छ, त्यस्तो हुन्छ नै, होइन।
यो त सत्य हो नि।
अब यो त्यति नै हो मैले बुझेको। तर वास्तविकता के भने हाम्रा अग्रज जस्तो पुष्पलाल कमरेड, मनमोहन अधिकारी, शम्भुराम कमरेडहरूले धेरै केही महत्त्वपूर्ण विषयमा एकदम राम्रो काम गर्नुभयो। उहाँहरूले देश अर्धोपनिषद अर्धसामन्ती भनेर त्यस बेला भन्नुभयो, क्रान्ति भनेको राष्ट्रिय जनवादी भन्नुभयो, त्यसको सिद्धान्त भनेको नयाँ जनवादी सिद्धान्त भन्नुभयो, त्यो क्रान्तिको अहिलेको तत्कालको क्रान्तिको त्यसको लक्ष्य भनेको तत्कालमा जनताको गणतन्त्र ल्याउने भन्नुभयो। अनि त्यो जनताको गणतन्त्र आएपछि समाजको भनौँ न जनताको क्रान्तिकारी शक्तिले समाजलाई भनौँ न समाजवादी दिशामा लान सक्छ भनेर उहाँले ठिक भन्नुभयो। तर मैले यति भने ठिक त यो भन्नुभयो, त्यो ठिक कुरामा लागेर हामीले केही ठिक काम पनि गऱ्यौँ उहाँहरूले।
तपाईँले अहिले एउटा भन्नुभयो,
तर के उहाँहरूले पनि के बुझ्नु भएन भने नेपालको भनौँ संवेदनशील भूराजनीतिक अवस्था, दुई नेपालको भूपरिवेष्टित अवस्था, तीन हाम्रो दक्षिणको छिमेकी अलिक अप्ठ्यारो डिफिकल्ट नेबर भएको यो अवस्थाले गर्दा हाम्रोमा न त 8 सालमै जनताको गणतन्त्र आउन सक्थ्यो, न त 28 सालमै हामी झापामा विद्रोह गर्दा तत्काल जनगणतन्त्र ल्याउने हाम्रो तत्कालिक कार्यनीति नै थियो, न त्यो सही थियो, न तत्कालै हामी जनगणतन्त्र ल्याउन सक्थ्यौँ, न त 46 सालमा हामी निर्दललाई हटाएर बहुदलको निम्ति आन्दोलन गर्दैछौँ, पछि माओवादी हुने साथीहरू त्यस बेला निर्दलको विरोध गरेर जनगणतन्त्र कायम गर भन्थे, होइन। त्यसले 46 सालमा निर्दल हटेर बहुदलीय प्रजातन्त्र आयो, 52 सालदेखि उनीहरूले सशस्त्र आन्दोलन जनगणतन्त्रको निम्ति सुरु गरे। अब जुन कुरा विदेशीहरूले तत्कालीन मालेलाई जुन कुरा हतियार बोकेर बहुदल ल्याउनको निम्ति हतियार बोकेर सङ्घर्ष गर्दै राज संस्थालाई हटाएर बहुदल ल्याउने भए हामी सहयोग गर्छौँ भन्दै थिए। हामीले भनेको तत्कालीन मालेले एकदम डेफिनेटली हाम्रोमा त्यो सूचना आयो, त्यो ल्याउने भनेको सलेम मिया अन्सारी हुन्।
त्यो भारतले भनेको थियो मालेलाई पनि, तपाईँहरूलाई
यो ल्याएको भनेको 2046 सालको मङ्सिर महिनामा हाम्रो राष्ट्रिय परिषदमा राखेको हो।
माधव नेपालले पनि त्यो कुरा गर्यो।
अनि माधव नेपालले ल्याएको मैले देख्दा चाहिँ उनले ल्याएपछि त्यो प्रस्तावलाई कि राजा नहटाइकन बहुदल ल्याउन सक्दैनौँ, ल्यायो भने पनि टिक्दैन, टिक्ने बहुदल ल्याउने हो भने राजा हटाएर ल्याउनुपर्छ र राजा हटाउने हो भने बन्दुक उठाउनुपर्छ, तपाईँहरू बन्दुक उठाउनुहुन्छ भने हामी सहयोग गर्छौँ भन्ने सूचना आएको थियो। हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। यो 46 सालको मङ्सिरको कुरा हो। अनि त्यसपछि माओवादीले 48 सालमा उनीहरूको मसालसँग वैचारिक राजनीतिक सङ्घर्ष हुने क्रममा 48 सालमा उनीहरूले माओवादी पार्टी बनाउने क्रममा तत्कालै सशस्त्र सङ्घर्ष सुरु गर्ने र जनगणतन्त्र तत्काल प्राप्त गर्ने भन्ने उनीहरूले बाटो लिएर त्यसलाई पछि उनीहरूले जनयुद्धको बाटो भने होइन। यो वास्तवमा विदेशीहरूको रणनीति अनुकूल चलाइएको त्यो सशस्त्र आन्दोलन त्यो जनयुद्ध हुन सक्दैन क्या। यो त के भने विदेशीहरूको वारिस बनेर नेपाललाई 7 सालदेखि नै भारतले आफ्नो सीमाभित्र ल्याउन खोजेको हो। त्यो सीमाभित्र ल्याउनको लागि 46 सालमा मालेलाई उनीहरूले प्रयोग गर्न खोजे, त्योभन्दा अगाडि उनीहरूले नेपाली काङ्ग्रेसलाई प्रयोग गर्न खोजे पटक पटक। तर 33 सालमा बीपीले बुझेपछि उनी राष्ट्रिय मेलमिलापको नीति लिएर नेपालमा फर्केपछि उनीहरूलाई छोडिदिए। फेरि उनीहरूले मालेलाई एटेम्प गरे 46 सालमा। हामीले पनि अस्वीकार गरेपछि उनीहरूले नेकपा माओवादी पार्टी जुन बनेको थियो र जसको नेता पुष्पकमल दाहाल थिए, उनको पार्टीलाई उनीहरूले बाहिरबाट सहयोग गर्दै उनीहरूलाई त्यो सशस्त्र सङ्घर्ष अथवा उनीहरूको भाषामा जनयुद्धद्वारा जनगणतन्त्र ल्याउने भन्ने आन्दोलनमा उनीहरूले भरपुर सहयोग गरे र अन्तिम गएपछि माधव नेपालको सहयोगमा उनीहरूलाई बैठानमा ल्याए होइन। माधव नेपालहरू त्यस बेला जुन रगरग भारतका सहर सहरमा गएर छलफल गर्नुहुन्थ्यो, उनीहरू माधव नेपाल पहिलेदेखि नै भारतको सम्पर्कमा रहेछन् होइन। यो कुरो 2053 सालमा
त्यसलाई त नेपाली भाषामा एजेन्ट भन्छ नि होइन?
मैले त्यो नभनौँ, तर के भने उनीहरूको सम्पर्कमा बस्ने, उनीहरूको निम्ति काम गर्ने मान्छे रहेछन्। अब मेरै उपस्थितिमा उनले प्रणब मुखर्जीसँग एकीकृत महाकाली सन्धि ल्याउनुहोस् न, त्यसलाई मिलाएर ल्याउनुहोस्, त्यो जब टनकपुरको बाँध सम्बन्धी जो सहमति भनेर गिरिजाले सन्धि गरे 2047 साल 48 सालमा, त्यसलाई हामीले विरोध गऱ्यौँ।
48मा
यो त दुई तिहाई बहुमत आकर्षित गर्ने सन्धि नै हो भन्यो। पछि अदालतमा मुद्दा पऱ्यो, सर्वोच्चमा अदालतमा, सर्वोच्च अदालतले पनि यो होइन यो चाहिँ सामान्य समझदारी नभएर यो दुई हाम्रो नेपालको प्राकृतिक स्रोतको बाँडफाँड गर्ने एउटा सन्धि नै हो, टनकपुरको बाँध सम्बन्धी सन्धि नै हो र त्यसलाई संसदको दुई तिहाई, लोवर हाउस र अप्पर हाउसको दुई तिहाईले त्यसलाई अनुमोदन गरौँ भने चाहिँ त्यो कार्यान्वयन हुन्छ भन्ने फैसला गर्यो।
तपाईँहरूलाई कायम गरिदियो, तपाईँकै कुरा ठिक हो भन्नु।
र त्यसपछि माधव नेपाल चाहिँ मलाई लिएर भारत गएका थिए र उनले प्रणब मुखर्जीलाई भेटेर मेरै अगाडि प्रणब मुखर्जीलाई प्रष्ट प्रस्ताव राखेका हुन्, जुन कुरो किन गएका हुन् मलाई थाहा थिएन, मलाई जाउँ भने घुम्न होइन। अब त्यहाँ एउटा कुरा के छ भने हिजो अस्ति माधव नेपालले एउटा भनेको म सुन्छु, त्यो कुरा उनले भनुन्। एउटा बैठकमा यो 53 सालको को यस्तै वैशाख जेठतिर होइन, त्यो अलि अझै अगाडि मदन भण्डारी भएकै टाइममा हो, 50 सालभन्दा अगाडि नै एउटा बैठक सिद्धिएपछि माधव नेपालले भारत जाने इच्छा भन्नुभयो महासचिव माधव मदन कुमार भण्डारीलाई, किन जाने भनेर उहाँले भन्नुभयो। होइन चाहिँ साथीभाइसँग भेटौँ, अब त्यहाँ सिपिआई सिपिएमहरूसँग भेटौँ, अब यो अहिलेको उहाँहरूको के रिडिङ छ बुझौँ भन्ने कुरा हो। ल त ठिक छ जानुहोस् न भने छिटै आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि मलाई पनि जाउँ भन्नुभयो, मैले सुरुमा मानिनँ। पछि अब मैले त्यहाँ 39 सालदेखि 46 सालसम्म 5-6 वर्ष त्यहाँ काम गरेको हुनाले साथीभाइसँग भेट हुन्छ, त्यहाँका अरू साथीहरूसँग भेट हुन्छ, जाउँ न भनेपछि मलाई पनि मन लाग्यो, म पनि गएँ। तर किन गयो भन्ने कुरा, किन जाने भन्ने कुरो न त पर्पोज त्यहाँ माधवले बताउनु भयो, न त त्यहाँ जाँदा यसो गर्नुहोस् भनेर, न त मदनले त्यहाँ इन्स्ट्रक्ट गर्नुभयो। हामी गयौँ, सायद हामी गोविन्द कलोनी भन्ने महाकालीको साथी पनि हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ, म अधुरो सुन्छु। हामी त्यहाँ गयौँ, हैदराबाद हाउसमा हाम्रो त्यहाँ सिपिएमको साथीले बस्ने व्यवस्था गर्नुभयो। एक दुई दिनपछि प्रणब मुखर्जी त्यस बेला विदेश मन्त्री हुनुहुन्थ्यो भारत सरकारको, उनीसँग भेट्ने कुरा मिल्यो। त्यो भेट्ने गर्दा पनि यस्तो कुरा गर्नु छ भन्ने भनेर माधवले। अब त्यहाँ उनले अब उनीहरूले समस्या पऱ्यो, यो महाकाली टनकपुर सन्धिलाई चाहिँ दुई तिहाईले पास गर्ने तपाईँहरूको कोर्टले निर्णय गरेपछि, सर्वोच्च सुप्रिम कोर्टले निर्णय गरेपछि कसरी जाने अप्ठ्यारो पऱ्यो भन्दा माधव नेपालले हुन् जसले यो 1920को शारदा नहरको त्यसलाई नवीकरण गर्ने त्यो कुरा, अनि यो टनकपुरको बाँधको कुरा र पूर्णागिरीको नयाँ प्रोजेक्ट, यी तिनटैलाई मिलाएर एकीकृत गरेर ल्याउनुहोस् न, हामी सहयोग गरिहाल्छौँ नि, मेरै अगाडि भनेका हुन्। अब यो कुरा अनि हिजो अस्ति चाहिँ माधव नेपालले एउटा भनेको एउटा अडियो टेप मैले सुने, अनि त्यहाँ उनले त्योभन्दा अगाडि चाहिँ यो माधवले यो चाहिँ माधवले नै मात्रै भने भन्ने जस्तो लाग्छ। त्यहाँ उनले के भने यो कुरो त यो म पहिलेदेखि नै म महाकाली सन्धिको पक्षधर हुँ, मलाई धेरै थाहा छ। त्योभन्दा महाकाली सन्धि हुनुभन्दा अगाडि मैले भारतमा गएर कुरा गरेको, सिपी मैनाली कमरेड पनि जानुभएको थियो होइन। यो अनि भनेपछि यो कुरा अहिले माधव नेपालले भन्नु पर्यो कि अनि यसो मैले भने त्यो मदन भण्डारीको सल्लाहले त्यो टनकपुर सन्धि चाहिँ दुई तिहाईले पास गर्ने भनेर कोर्टको फैसलापछि त्यो एकीकृत सन्धि बनाएर ल्याउने कुरा चाहिँ भारतले प्रस्तावित गर्नुहोस् भनेर माधव नेपालले मदन कुमार भण्डारीले भनेको हो कि होइन?
भनेपछि भारतले,
उनले अस्ति चाहिँ मदन कुमार भण्डारीले तत्कालीन महासचिवको सहमतिमै भारतमा गएर जहाँ मैनाली पनि साथमै थिए भने म त थिएँ नि, मैले भन्नाले त्यो कुरो उनले भनेका हुन्। अब मलाई त्यस्तो उनको
भनेपछि तपाईँको भनाइअनुसार भारतले सुरुदेखि नै माधव नेपाललाई र प्रचण्डहरूलाई समानान्तर ढङ्गले नेपालमा खडा गरिराखेको थियो।
होइन सुरुमै अनि पहिले एमाले
अहिले उनीहरू एकता गर्ने भनेको त्यो भारतको इशारामै हुन लागेको भन्ने कुरा तपाईँको कुरा।
होइन अनि अझै म भन्छु, अनि अझै त्यसलाई पुष्टि गर्छु। त्यसरी गएपछि माधव नेपालले जब त्यो भन्नुभयो नि, त्यो चाहिँ मदन कमरेडसँग पनि सल्लाह भएर उनी गएका हुन् कि र मलाई पनि त्यसमा फसाउनको निम्ति मलाई चाहिँ त्यो कुरा नभनिकन लगेका हुन् कि जस्तो मलाई लाग्यो। पहिले चाहिँ यो मदनजीको यसमा केही भूमिका छैन होला, यो चाहिँ माधवकै कुरा होला, त्यसकारण मदनलाई पनि त्यो बैठकमा पनि त्यो कुरा राख्नु भएन। त्यहाँ पनि त्यो भनौँ प्रणब मुखर्जी मन्त्रीसँग भेट्नुभन्दा अघिल्लो साँझ उहाँ दिल्लीमा भएपछि हैदराबाद हाउसमा भन्नुभयो, भोलि यसरी परराष्ट्र मन्त्रीसँग भेट हुँदैछ भन्नुभयो, तर पनि विषय भन्नु भएन। अब त्यहाँ गएपछि एकैचोटि त्यो कुरा आउँदा त्यो प्रस्ताव राख्नुभयो, एकीकृत महाकाली सन्धि ल्याउनुहोस् न, हामी सहयोग गर्छौँ भनेर माधवले भनेपछि म त एकदम छाँगमा खसे जस्तो भएँ क्या। यिनीहरूले मलाई किन भनेनन् यो कुरा, होइन? मैले त्यहाँ इन्टरभेन गर्ने त्यो कुरा उठ्दैन थियो। अब उनी त्यो डेलिगेसनको लिडर जस्तो भएर उनी मलाई कारवाही गरेपछि उनीहरू त सिनियर बनेका थिए होइन। अब उनीहरू गएको हुनाले मैले त्यहाँ विदेशी मन्त्रीसँग त्यो कुरा बजाउन पनि मिल्दैन थियो।
भनेपछि मैले अघि पनि फेरि दोहोऱ्याएँ, भारतले सुरुदेखि नै माधव नेपाल र प्रचण्डलाई समानान्तर ढङ्गले नेपालमा स्थापित गरिरहेको थियो।
भनेपछि यो यस ढङ्गले उनीहरूले होइन प्रचण्डलाई उनको टाइमदेखि अब यिनलाई यिनको टाइमदेखि यिनीहरूलाई
अहिले उहाँ उनीहरूको जो पुरानै सूत्रकै इसारामा उहाँहरू अहिले पार्टी एकता गरेर खोज्नु भएको हो,
त्यो अहिले एउटै सेन्टरबाट सञ्चालित हुन्। माधव नेपालले त्यहाँ देखियो, त्योभन्दा अगाडि पनि भन्नु 46 सालमा जब सलिम मिया अन्सारीले प्रस्ताव राख्नुभयो बहुदल ल्याउनको निम्ति राजा हटाएर ल्याएको बहुदल मात्रै टिका हुन्छ, त्यसको लागि सशस्त्र आन्दोलन गर्नुपर्छ भन्ने दक्षिणको प्रस्ताव छ भनेपछि त्यसपछि तुरुन्त बोल्ने भनेको माधव नेपाल। उनले अलिक ती हामी त्यो बैठकमा, हामी राष्ट्रिय परिषदको बैठकमा अनुमति लिएर सलिम मियाले त्यो कुरा राखेपछि अनि ल ठिक छ, यो राजाले हामीलाई पटक पटक विश्वासघात गरेको छ, त्यस कारण यो भारतको सहयोग लिएर हामीले सशस्त्र आन्दोलन गरेर राजालाई हटाउँ भनेर माधवले ती यो
गरौँ गरौँ भनेर। भनेपछि माधव नेपालहरू मार्फत, सलिम मियाहरू मार्फत त्यति बेला
होइन त्यो
भारतले बन्दुक बोकाउन मालेलाई नै चाहेको थियो, नेकपा मालेलाई नै, तपाईँहरूको पार्टीलाई।
चाहेको थियो। हजुर अवश्य
त्यो नमानेपछि प्रचण्डको काँधमा, बाबुरामको काँधमा राखेर नेपालमा पड्काए।
अनि यो त्यो घटनापछि चाहिँ मलाई प्रष्टै भयो कि यिनी त उताका रहेछन् भन्ने मैले त्यहाँ बुझेँ। त्यहाँभन्दा अगाडि मलाई त्यस्तो लाग्दैन थियो, किनभने 2032 सालमा कोअर्डिनेसन केन्द्र जब हामीले मोरङको विराटनगरको मजदुरको घरमा गठन गऱ्यौँ, म त्यसको सचिव अथवा महासचिव थिएँ र म पछिको नेता भनेको माधव कुमार नेपाल थिए।
कुनै बेला माधव नेपाल तपाईँको कार्यकर्ता हुनुहुन्थ्यो,
एक कार्यकर्ता मात्रै ल भन्नु, त्यसलाई सहयोगी भन्नुहोस् न, मेरो एकदम नजिकको सहयोगी, महासचिव भएपछि नजिकको मित्र, मैले धेरै विश्वास पनि गर्थेँ।
तपाईँ महासचिव भएपछि
अब उनी वारन्टेड थिएनन् होइन,
उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँ पनि यो देशको उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे, तपाईँले के भनिरहनु भएको छ भने यो देशको पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भारतको इसारामा नेपालमा काम गर्छन् भन्ने गम्भीर आरोप लगाउनु भएको छ है तपाईँले।
त्यो पछि हो होइन
फेरि यो कुरा, यसको जिम्मेवारी तपाईँ लिनुपर्छ।
46 साल मङ्सिरमा होइन होइन मेरो पुरा उनले मेरै समक्षमा अलि पछि भन्दा अब मदन कुमार भण्डारीको सहमतिमा गएको जस्तो भान पर्ने गरी भर्खरै केही हप्ता अगाडि उनको मैले अडियो टेप सुने।
यो उनले क्लियर गर्ने हो। त्यहाँ जाँदा के मदन कुमारी भण्डारीसँग, कुमार भण्डारीसँग एकीकृत महाकाली सन्धि को सन्दर्भमा भारतीय नेताहरूलाई सुनाउन सहमतिले गएको हो कि उहाँ आफ्नै मनोज्ञानले गएको भन्ने कुरा उहाँले भन्ने हो। मैले यति भन्दाखेरि मलाई आशंका भयो तत्कालीन महासचिव मदन कुमारी भण्डारीको पनि सहमतिले नै गएका हुन् कि भन्ने लाग्यो।
थोरै छैन, उहाँले क्लियर पार्नु पर्यो भन्ने कुरा तपाईँको कुरा होइन।
पार्नु पर्यो, यो पार्नु पर्यो। तर
म तपाईँलाई फेरि पनि आएँ, देशका दुईटा प्रधानमन्त्री भइसके, बाबुरामजी पनि हो यसमा साझेदार
त्यो बाबुराम त उनीहरूभन्दा पनि अगाडि, बाबुराम उनीहरूभन्दा पनि धेरै उनीहरूको भारतको तरफदारी गर्ने मान्छे हुन् होइन। अब यी दुईटाको महाकाली उनको 46 सालको मुङ्सिरदेखि मैले बुझेँ कि माधव नेपाल दक्षिणका मान्छे हुन्। अनि यो कुरो पुष्टि भयो 50 सालभन्दा अगाडि भारत हैदराबाद हाउसमा त्यो जाँदाखेरि त्यो भिजिटमा।
हैदराबाद हाउसमा।
अब पछि उनले र केपी ओलीले मिलेर महाकाली सन्धि चाहिँ मा काङ्ग्रेस एमा र राप्रपाको सरकारले गरेको सन्धिलाई 2/3 बहुमत एमाले तर्फबाट दिलाउनमा उनी कसरी लागे।
तपाईँले अहिलेसम्म भनेको सार के हो भने यो देशमा प्रधानमन्त्री भइसकेका
र अहिलेका सभामुख सुन्नुहोस् न, अहिलेका सभामुख मरेका पनि देवराज घिमिरे जालसाजीले उनलाई यस्तो भनौँ न, उनी मनमोहन अधिकारी कामरेड त्यसो बेला बिरामी भएर हस्पिटलाइज हुनुभयो, मिटिङमा भोटिङमा हुने भयो त्यो महाकालीको इस्युमा भोट कास्ट गर्न आउन नसक्ने भएपछि अब नियमअनुसार वैकल्पिक केन्द्रीय कमिटीको वरीयताको एक नम्बरको वरीयताले त्यो ठाउँमा भोट हाल्न सक्थ्यो। हिरेन्द्रलाल श्रेष्ठ वैकल्पिक सदस्यको पहिलो वरीयताको सदस्य हुनुहुन्थ्यो, यो अल्टरनेट सदस्य हुनुहुन्थ्यो। उनलाई माधव नेपालले हटाएर यो अहिलेको देवराज घिमिरेलाई एक नम्बरमा राखेर अनि मनमोहन अधिकारीको सट्टामा उनलाई भोट हाल्न दिए र उनले त्यसबेला झालेमाले कुरा गर्थे, प्रष्ट विरोध पनि समर्थन गर्दैन्थे। अनि उनले महाकाली सन्धिको पक्षमा भोट हालेर उनीहरूले एकमतले बहुमत जुटाएर 53 सालको असोज 4 गते राति एमालेको समर्थनमा, जसमा हामी 17-18 जना हामी त्यसको बहिष्कार गऱ्यौँ, हामीसँग लाग्ने हिरण्यलाल, पदमरत्न आदिहरूले नेगेटिभमै भोट हाल्नुभयो। हामीले चाहिँ बहिष्कार मात्रै गऱ्यौँ, सङ्ख्या पुर्याउनलाई रोक्यौँ, हामी रोक्ने कोसिस गऱ्यौँ, उहाँहरूले विपक्षमा भोट हाल्नुभयो होइन।
उहाँहरूले विपक्षमा भोट हाल्नु।
यसरी यो गर्ने कुराको अगुवा चाहिँ माधव कुमार नेपाल हुन्, किन त्यस बेला मदन कमलको डेथ 50 सालको जेठ 3 गते भयो, त्यसपछि उहाँ महासचिव गयो, उनले त्यो गरे
तपाईँले पूर्व उपप्रधानमन्त्री, यो देशको पूर्व उपप्रधानमन्त्री सिपी मैनालीले के भन्नुभयो भने माधव कुमार नेपाल, पुष्पलाल प्रचण्ड र बाबुराम भट्टराई जो यो देशका पूर्व प्रधानमन्त्री हुनु, भारतको इसारामा नेपालमा काम गर्नुहुन्छ भन्नु।
काम गर्नुभयो र अहिले पनि त्यसबाट मुक्त हुनुभएको छैन। र मैले अझै भन्दैछु, मैले यति यहाँ अब उहाँहरूले त 48 सालमा बनेपछि सुरुमै उनीहरूलाई भनेन, किन हामीले 46 सालमै विदेशीहरूले बन्दुक बोकाउने कुरालाई हामीले अस्वीकार गरेपछि उनीहरूले खोज्दै थिए अर्को बुख्याचा। त्यो प्रचण्डजीहरूले चाहिँ नेकपा माओवादी पार्टी बनाएर उसको तत्कालीन कार्यनीति सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने उनीहरूले निर्णय गरेपछि अब नेपालमा उनीहरूलाई राजा विरोधी एउटा सशस्त्र शक्ति, बलियो शक्ति चाहिएको थियो दक्षिणको शक्तिहरूलाई, राज्यलाई। र त्यो आएपछि उनीहरूलाई सजिलो भएर उनीहरूले बडो होसियारीपूर्वक बाहिरबाट सहयोग गर्दै गर्दै उनीहरूले थाहा नपाउने गरी सहयोग गर्दै गर्दै उनीहरू पोइन्ट अफ नो रिटर्न नपुगेपछि पछि त खुलेरै उनीहरूको सल्लाह भएर योजनाबद्ध ढङ्गले पछि 54, 55, 56 सालपछि उनीहरू गए। यसकारण उनीहरू त्यो उग्रवामपन्थी दिशा लिएर
मुलुकका हितमा काम गर्नु भएको थिएन उहाँले।
भएन होइन, उनीहरूले क्रान्ति गरौँ भनेर जस्तो हामीले पनि 28 सालमा तत्कालै पञ्चायत सत्ताको विरुद्धमा विद्रोह गरेर जनगणतन्त्र आउँछ होला जस्तो मलाई पनि लागेको थियो, तर आउने रहेन रहेछ। यो जन्मसङ्ग्रहमा पुगेपछि हामीलाई प्रष्ट भयौँ। हामीले हाम्रो कुरा के थियो भने विदेशमा बसेर यो क्रान्ति नगर्ने, देशमै बसेर क्रान्ति गर्ने हाम्रो डिटर्मिनेसन भएको हुनाले हामीलाई कुनै पनि विदेशीले कल्टिभेट गर्न सकेन। जसरी माओवादीले चाहिँ विदेशीहरूकै सहयोग लिएर क्रान्ति गर्ने ठाउँमा गए र उनीहरूको पनि त्यस्तै थियो होला। हामीले पछि सच्यायौँ, हामीले जन्मसङ्ग्रहपछि सच्यायौँ।
अनि यो देशमा कम्युनिस्टहरू भनेका एकदम राष्ट्रवादी हुन्छन् भन्ने खालको परिचय छ नि त।
यो अवश्य हो, हुन्छन्, किनभने साम्राज्यवाद विरोधी अब रुसी क्रान्ति पछाडि हाम्रो जस्तो पछौटे मुलुकहरूमा देशभित्रको सामन्तवाद अनि कतिपय ठाउँमा विकसित भएको दलाल पुँजीवादको विरुद्ध सङ्घर्ष गर्ने मात्रै होइन, बाह्य साम्राज्यवादी शक्तिहरूको विरुद्ध सङ्घर्ष गर्ने र राष्ट्रिय स्वतन्त्रता अथवा राष्ट्रिय मुक्तिको कामको जिम्मा पनि कम्युनिस्टहरूकै हुन्छ होइन।
अब म तपाईँलाई जोड्दैछु, यो देशमा सरकारको नेतृत्व कम्युनिस्टले नै गरिराखेको हो, केपी शर्मा ओलीले काङ्ग्रेसको साथमा र प्रतिपक्षको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको अवस्थामा सिंहदरबार पनि जोगाउन सकिएन नि।
हामी दुइटै
तपाईँहरूले गरेको राजनीति त फ्लप भयो नि त।
अनि अवश्य होइन, 7 सालदेखि सुरु भएको वामपन्थीहरूको मात्रै होइन, डेमोक्रेट्सहरूको पनि राजनीति, त्यसपछि अरू पनि जो
किन यो अवस्था पुग्यो?
दलहरू चाहिँ देखा परे, ती सबैले अपनाएको राजनीतिको पहिलो पत्र असफल भयो। अब उनीहरूले 7 सालदेखि उनीहरूले आफ्नो सिद्धान्त, मार्क्सवादीहरूले, प्रजातान्त्रिक समाजवादीहरूले, राष्ट्रिय प्रजातन्त्रवादीहरूले, उनीहरूले आफ्नो सिद्धान्तलाई नेपालमुखी कहाँ कहाँ नेपालमुखी ढङ्गले प्रयोग गर्न सकेनन् र कहाँ कहाँ प्रयोग भयो कहाँ कहाँ भएन भन्ने कुराको उनीहरूले समीक्षा गर्नुपर्छ। किनभने हाम्रो मैले मार्क्सवादी पक्षको जिम्मा लिने हो भने हाम्रो अग्रजहरूले अघि मैले भने जस्ता राम्रा काम गरे पनि हाम्रो यो भूराजनीतिक तिनवटा कारणले, मैले त्यो पनि अहिले दोहोऱ्याइनँ, भूराजनीतिक संवेदनशीलता, भूपरिवेष्टित अवस्था र दक्षिणको छिमेकी अलिक डिफिकल्ट नेबर हुनाले गर्दा हाम्रोमा तत्कालै ठुलो परिवर्तन हुन सक्दो रहेन रहेछ। उनीहरूले दिँदा रहन्छ। हिन्द पश्चिमा शक्तिले आफ्नो सत्ता स्वार्थ विपरीत नेपालमा परिवर्तन हुन नदिने हुनाले हाम्रो उनीहरूकै कारणले गर्दा हामीले के थियौँ, पटक पटक सम्झौतामा जनआन्दोलनसहितका परिवर्तनहरू जस्तै 7 सालको, 46 सालको, 63 सालको होइन, 62 63 सबै चाहिँ त्यो चाहिँ उनीहरूको हिन्द पश्चिमा शक्तिको स्वार्थभित्र सीमित भएर सम्झौतामा टुङ्गिएका छन्। यो चाहिँ अब त्यसैले जनताले भने हामीले पटक पटक व्यवस्था बदले पनि हाम्रो अवस्थामा अपेक्षित परिवर्तन भएन भनेर जनताले भनेको हो, यो कुनै नेताले होइन।
अहिले त दलाई लामाले नि शुभकामना दिएको प्रधानमन्त्री हुन्छ नि
अनि त्यही त अब अहिले आएर यो के भने यो कुरो चाहिँ विदेशमुखी नेपाली राजनीतिलाई विदेशमुखी बनाउने प्रयत्न 2007 सालदेखि नै सुरु भएको हो होइन। अब त्यो प्रयत्नको मुख्य त्यस बेला 7 सालमा मुख्य त्यसको संयन्त्र चाहिँ तत्काल विधानसभाको निर्वाचन गरी नेपालमा गणतान्त्रिक व्यवस्था ल्याउने भनेर जुन दिल्ली सम्झौता भयो, त्यो विधानसभाको निर्वाचनबाट गणतान्त्रिक संविधान ल्याउने जुन प्रयत्न थियो, यो नेपाललाई अहिले त बुझ्ने भाषामा सकेसम्म सिक्किम बनाउने नभए पनि भुटान बनाउने डिजाइनबाट आएको त्यो थियो। त्यसकारण त्यो विदेशी शक्तिले नेपालले लादेको, नेपालमा प्रवेश गराएको निषेधको राजनीति र रणनीति थियो। र यो निषेधको राजनीति र रणनीतिलाई न त हाम्रो नेता पुष्पलाल मनमोहन शम्भुरामले छ्याङ्ग चिन्नुभयो, न त प्रजातान्त्रिक आन्दोलनका मूर्धन्य नेता विश्वेश्वर प्रसाद कोइरालाले छ्याङ्गै चिन्नुभयो। तर के त्यो चिन्नु भएन र विधानसभाको चुनावमा नै हामी लाग्यौँ र 6 सालपछि हामीले समीक्षा गरेर 7 सालको आन्दोलन एउटा संयोगले त्यो आन्दोलन भएको थियो। मैले यति नै भने, त्यो भारतमा केन्द्र भएर आन्दोलन जुन भएको थियो त्यसले नेपाललाई त्यो निषेधको राजनीति दियो। तत्कालीन राजा त्रिभुवन र युवा राजा महेन्द्र दिल्ली निर्वाचनमा पुगेको बेला पनि त्यस बेला नै राजा त्रिभुवनलाई गद्दी छोडेर नेपाललाई चाहिँ कश्मीर जस्तो, हैदराबाद जस्तो नेपालमा भारतमा मिल्ने एउटा स्थितिको निम्ति दबाब दिए पनि, कुरा गरे पनि उहाँहरूले मान्नु भएन। र तर के भने विधानसभा मान्न बाध्य हुनुभयो र विधानसभाद्वारा गणतन्त्र आउने कुरा त 2007 सालको फागुन 7 गते अब टुनीखेल मैदानबाट त्रिभुवनले जुन नेपाली जनताको नाममा सम्बन्ध भयो त्यो
सोझै भनौँ न, 7 सालको क्रान्ति, 46 सालको क्रान्ति, 62 63को क्रान्ति, यो संविधान हाम्रो आन्दोलनका बलमा, नेपालीको बलमा आएको थिएन। त्यसकारण मुलुक गलत बाटोमा हिँडिरहेको थियो, त्यसकारण सिंहदरबार जल्यो। तपाईँको निष्कर्ष यही हो।
अनि यसो अनि अहिले तपाईँको अघिल्लो कुरा अलिकति सजिलो त्यो भने हाम्रो बलमा होइन, हाम्रो जनआन्दोलनको मात्र बलमा आएको थिएन, त्यसमा बाह्य शक्तिको उपस्थिति थियो। 7 सालमा भारत मात्रै, 46 सालमा भारत र युरोपियनहरू र 63देखि 72 सालसम्म भारत, युरोप र अमेरिकाका शक्तिहरू लागेर मात्रै यी परिवर्तनहरू र यी भएका हुन्।
भनेपछि कम्युनिस्टहरूले प्रधान शत्रु राज संस्थालाई मानेको थियो, त्यो गलत थियो भन्न खोज्नुभएको तपाईँले?
अहिले आएर प्रश्नै बुझ्यो होइन। अहिले आएर के बुझ्यो भने यस्तो भनौँ, पहिले पनि तपाईँलाई भनौँ कि यो बुझ्नको लागि धेरै टाढो जानु पर्दैन। जस्तो भारत 47मा स्वतन्त्र भयो, त्योभन्दा अगाडि भारत चाहिँ एउटा औपनिवेशिक गणतन्त्र थियो, औपनिवेशिक गणतन्त्र थियो। त्यो स्वतन्त्र गणतन्त्र भयो 47 सालको अगस्तदेखि। त्यस बेला 555 जति राजा रजौटाहरू थिए। ती राजा रजौटालाई उन्मूलन गरेर भारतीय गणतन्त्रलाई स्वस्थ बनाउने भारतीय कम्युनिस्टहरू, भारतीय सोसलिस्टहरू र भारतीय डेमोक्रेट्सहरू अथवा राष्ट्रिय काङ्ग्रेसहरू उनीहरूको कर्तव्य हो। भारतीयहरूले हामीहरूलाई गलत ढङ्गले हामीलाई पनि उनीहरूको 555 plus Nepal plus Kashmir plus Bhutan plus Sikkim बनाए होइन।
हामी उनीहरूको कुनै पनि साम्राज्य अन्तर्गत थियौँ, हामी न गुप्त साम्राज्य अन्तर्गत थियौँ, न त हामीहरू मौर्य साम्राज्य अन्तर्गत थियौँ, न त हामी मुस्लिम साम्राज्य अन्तर्गत थियौँ, न त हामी ब्रिटिस साम्राज्य अन्तर्गत थियौँ। हामी कहीँ थियौँ, हामी हिमवत खण्डका स्वतन्त्र मुलुक हौँ, होइन। त्यस्तो मुलुकलाई उनीहरूले आफूभित्र पालेर र भारतमा 555वटा राजा रजौटाहरूलाई उन्मूलन गर्नु त्यहाँका अघि भने तिनटै शक्ति कम्युनिस्ट, समाजवादी, डेमोक्रेट्सहरूले त्यो उनीहरूको कर्तव्य थियो, उनीहरूको सन्दर्भमा त्यो ठिक थियो। त त्यो चाहिँ गरेर उनीहरूले आफ्नो गणतन्त्रलाई स्वस्थ बनाउन चाहन्थे। तर हामी त उनीहरूका गणतन्त्रको भागी होइनौँ नि त, हामी उहिलेदेखि वेद पुराणदेखि नै हामी अलग्गै हौँ। र हाम्रो मुलुकमा पनि त्यही 555 plus Nepal plus Bhutan plus Sikkim plus Kashmir बनाएर उनीहरूले त्यहाँबाट राजा हटाएर उनीहरूलाई पनि हामीलाई पनि भारतमा मिसाउने उनीहरूले जुन रणनीति ल्याए र अहिलेसम्म पनि उनीहरूले यो रणनीति अपनाएका छन्। अहिले पनि उनीहरूले अखण्ड भारतको नक्सा उनीहरूले कुनै नाचघर अगाडि टाँगेका होइनन्, उनीहरूले भारतीय राजनीतिको केन्द्र भारतीय पार्लियामेन्टको प्रवेशद्वारमा राखेका छन् र उनीहरूले सांस्कृतिक नक्सा भन्छ। त्यो सांस्कृतिक नक्सा भए नाचघरमा टाँगेको भए हुन्थ्यो नि त, राजनीतिको मुख्य केन्द्रमा त्यो किन टाँगे? यो उनीहरूको अहिले पनि त्यो त्यस बेलादेखि सुरु रहेको त्यो एउटा डिजाइन हो, होइन। त्यस्तै भएकोले यसलाई हामीले चिनेनौँ क्या हाम्रो होइन।
त्यो डिजाइनमा अहिले पनि भारत कायम छ। यहाँ को को छन् त्यो डिजाइन यहाँ कार्यान्वयन गर्न लागि परेका को को हुन्?
यसो न यो भन
माधव नेपाल, प्रचण्ड, बाबुरामको तपाईँले नाम लिनुभयो, अरू को को हुन्?
यसै यसै भनौँ भने पुरै आन्दोलन होइन त्यो डिजाइनको भाग बन्यो। 7 सालमा त्यसको भारतीय जुन भारतले त्यो संयोगले भारतको सहयोगबाट भएर उसले धेरै कुरामा त हस्तक्षेप छँदै थियो, तर हस्तक्षेपको मूल पोको भनेको चाहिँ विधानसभाको चुनाव थियो, जुन चुनाव मार्फत उनीहरू चाहन्थे कि नेपालबाट राजतन्त्र हटाउने र त्यसपछि नेपाललाई भारतमा मिलाउने, सिक्किम अथवा सकेसम्म सिक्किम नभए पनि भुटान बनाउने उसको सुन्दर।
अहिले पनि त्यो भारतीय रणनीति कायम छ।
अनि त्यो कायम छ, इचिल काम
यी अहिले आगलागी सिंहदरबार जल्नुसम्मका पछाडिका यावत कारणहरू हेर्ने हो भने
त्यहाँ पनि छ। अनि अहिले के छ भने अहिले मैले के भनौँ भने अहिलेसम्म यो कायम छ। भारतका तिनवटा रणनीति छन्।
एक
नेपालमा जनसङ्ख्या बढाए, नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउने, नेपालमा भारतीयहरूलाई प्रवेश गराएर जनसङ्ख्यामा बहुमत बनाएर बहुमतद्वारा यहाँ फिजी जस्तो फिजीकरण गर्ने एउटा, दोस्रो कार्यकारीलाई सही गराएर नेपालको परराष्ट्र नीति, नेपालको सुरक्षा नीति, नेपालको प्राकृतिक स्रोतहरूको दोहन गर्ने कुरा भारतको मातहतमा लैजाने, भुटान बनाउने, दोस्रो भुटानीकरण र अहिले आइरहेको तेस्रो कुरा भनेको सिक्किम बनाउने।
फिजीकरण गर्ने, भारतीय बहुमत भएको मुलुक, त्यही भएर यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आएको छ।
यति नै साइड बाई साइड दक्षिणले प्रयोग गरेको छ।
एक फिजी,
दुई भुटान, तीन सिक्किम, यी तिन
भुटान, तीन सिक्किम। यो भारतीय राजनीतिको विदेश नीति हो नेपाललाई हेर्दा।
विदेश नीति हो, नेपाल नीति हो, नेपाल नीति हो। त्यस कारण यस्तो गर्नु नेपाल चाहिँ गरिब भइरहनु पर्यो, नेपालमा चाहिँ उनीहरूले यहाँको माइक्रो म्यानेजमेन्ट गरेर यहाँ भनौँ न एउटा भनौँ न यो कन्ट्रोल नियन्त्रित अस्थिरता होइन चाहिँ कायम राख्नु पर्यो र अनुकूल स्थितिमा तिनमध्ये जुन हुन्छ त्यो गर्ने, पहिले जुन हुन्छ उनीहरूले पहिले यही गर्ने होइन, जुन पहिले हुन्छ त्यही
भनेपछि यहाँ सिंहदरबार जलेको मात्रै होइन, यो त टेरर हो,
होइन। अनि यो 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 अब यसमा अगाडि भने यस्तो नीति त्यो छ भने होइन सुन यो त्यो होइन एउटा यो नीति भयो होइन।
कास्टिङ भन्छ नि, पर्दा खुल्न मात्रै थालेको हो यो
म बताउँछु अर्को के भने एटलान्टिक पारीको शक्ति जो दोस्रो विश्वयुद्धपछि पुँजीवादी दुनियाँको नेता भयो, विश्वकै पनि नेता भयो, उसकै प्रभाव र नेतृत्वमा विश्व सञ्चालित छ र उसको त्यो वर्चस्व अहिले डगमगाइरहेको छ होइन।
अमेरिका।
अहिले देशमा धेरै शक्ति केन्द्रहरू चाहिँ पैदा भइरहेको हुनाले त्यो बहुध्रुवीयतातर्फ बहुपक्षीयतातर्फ विश्व गइरहेको छ र यो यसमा चाहिँ अहिले प्रकट ढङ्गले त्यस अटलान्टिक पारीको त्यो महाशक्तिको जुन विश्व प्रभुत्व विश्व सञ्चालन गर्ने जुन उसको आकाङ्क्षा छ त्यससँग आँखा जुदाएर लड्ने भनेका केही शक्तिहरू देखे, जस्तो समाजवादी चीन भयो, त्यस्तै जस्तो पुटिनको देश भयो र अनि अरू अरू विभिन्न यस्तो ढङ्गले आएको हुनाले त भनौँ न यो ढङ्गको चाहिँ त्यो आएको हुनाले त्यो अटलान्टिक पारीकोले पनि नेपालसँग राम्रो सम्बन्ध, ब्रिटिस पछाडि नेपालमा कूटनैतिक सम्बन्ध कायम गर्ने भनेको अमेरिका नै हो, जसले त्यो अमेरिकासँगको सम्बन्धले नेपाललाई फाइदा पनि भयो, जस्तो संयुक्त राष्ट्रसङ्घमा नेपाल दर्ता हुनमा सहयोग पनि मिलेको हो लामो समयसम्म।
अहिले पछिल्लो दिनमा भारतले पनि अलिअलि अग्रसर भएको छ। भनेपछि अमेरिकाको पनि यहाँ इन्ट्रेस्ट छ। के इन्ट्रेस्ट हो?
उनीहरूले अहिले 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 अमेरिकामा 100 वर्षपछिको उनीहरूले योजना बनाउँछन् र नेपाललाई कालान्तरमा जो चीन र भारत जस्तो ठुल्ठुला जनसङ्ख्या भएका, एउटा कम्युनिस्ट भएको अर्को डेमोक्रेसी भए पनि ठुलो जनसङ्ख्या भएको मुलुकको बिचमा छ भने एक दिन यो हामीलाई काम लाग्छ, यो हाम्रो स्टेसन बन्नुपर्छ एक दिन, त्यस बेलै नभए पनि।
इन्ट्रेस्ट के हो त्यो?
त्यस कारण योसँग चाहिँ राम्रो सम्बन्ध राखेर त्यहाँ आफ्नो आधार चाहिँ बिल्डअप गर्दै जानुपर्छ भन्ने नीतिले होइन भने त्यो आधार जनआधार उनीहरूले यहाँ प्रवेश यो गर्न त्यति मात्रै होइन।
आधार शिविर खडा गर्न खोजेको हो भनेपछि चीन र भारतलाई चेक एन्ड ब्यालेन्स गर्न
त्यसपछि
अमेरिका यहाँ जरा गाड्न चाहन्छ,
47देखि नै उसको भनौँ दोस्रो ब्रिटेनपछि उसले हाम्रो दौत्य सम्बन्ध कायम रह्यो। अघि भने राम्रा काम पनि गरे, नराम्रो काम मात्रै भएको छैनन् होइन। हाम्रो त्यो विकासको साझेदार पनि रह्यो, हाम्रो सफ्टवेयरमा उसको धेरै विकास पनि लगानी भयो। तर उसको उद्देश्य के रहेछ भने जस्तो उनीहरूले चिनमा 1900 स्थिति नदिने मात्रै होइन, जस्तो उनीहरूले पहिले 1959मा जब चिनको 49मा चिनको मुक्ति भएपछि जनगणतन्त्र चिन कायम भएपछि अब उनीहरूले अब आफ्नै मातहत रहेको तिब्बतलाई पनि होइन, जो कहिले तिब्बतले बढी अधिकार प्रयोग गर्थ्यो, कहिले पेजिङले बढी अधिकार प्रयोग गर्थ्यो, यो त हामीलाई थाहा छ।
यहाँ स्थिर चाहिँ हुन नदिने।
हामीले तिनचोटि तिब्बतले हामीसँग हाम्रो युद्ध हुँदा तिनैचोटि पेकिङले आएर सम्झौता गरेको छ होइन। यो के बताउँछ, हामी त छिमेकी हौँ, हामीलाई थाहा छ। जति तिब्बतले अहिले हामी स्वतन्त्र थियौँ भने पनि व्यवहारमा त्यो देखिँदैन। हामीसँग तिनचोटि नै ब्रिटिस पेचिङको बादशाहले त्यो
सन्धिको पर्दा पछाडिबाट सहयोग गर्नु भएको छ, सोझै भनौँ
त्यो भुटान भने भोट अथवा तिब्बत अथवा उनीहरूले सिजाङ भन्छन्, सिजाङको नियन्त्रण सम्बन्धी नीति निर्णय पेचिङले नै गर्दै आएको हामीलाई थाहा छ। हामी छिमेकी हो, त्यही कारण यस कारण
होइन। हामी अब नेपालले तिब्बत चीनको अभिन्न अङ्ग मानेको छ होइन, त्यो कुराबाट अमेरिका हटाउन चाहन्छ नेपाललाई, सोझै भन्नु न, सोझै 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 सोझै
त्यो बुझे, यो बुझे सुन यसो त्यो कुरा हामीले लिएको हुनाले हामीले एक चीन सिद्धान्तलाई मान्छौँ। त्यो कुरा बुझेकोले अमेरिकाले उहिल्यैदेखि नै यी दुईटा ठुलो मुलुकको बिचमा नेपाल हाम्रो स्टेसन बन्नुपर्छ र त्यसको निम्ति नेपालसँग राम्रो सम्बन्ध राख्दै जानुपर्छ। त्यसको सम्बन्ध आवश्यकता उनीहरूलाई 59 पछि आयो। उनीहरूले त्यहाँ विद्रोह गरेर आउने
भनेपछि चीनको पनि यहाँ गम्भीर चासो छ नेपालसँग, यसो बुझौँ।
अनि त्यो उनीहरूको चासो एउटा कुरा हो, तर
भारतको त तपाईँले तिनवटा कुरै भनिसक्नुभयो, फिजी बनाउने, भुटान बनाउने, सिक्किम बनाउने।
होइन अब
अमेरिकाको इन्ट्रेस्ट पनि तपाईँ यहाँ चाहिँ यहाँ मार्फत भारत र चीनलाई भनेपछि चीनले पनि नेपालमा चासो गरेर बसिराखेको छ,
अनि यो चाहिँ के भने यसलाई यसो एउटा तपाईँले यतिलाई तपाईँको कुरालाई मैले अलिकति बुझाइदिन्छु के भने अब चिन अमेरिकाले चाहेर पनि नेपाललाई निल्न सक्दैन, किन टाढासँग हामी भौगोलिक रूपमा जोडिएका छैनौँ। भारत र अमेरिकाको फरक के हो भने भारत
भारतले निल्न सक्छ।
अमेरिका हामीलाई मुठीको माखो आफ्नो मुठीको झिँगा बनाएर नेपालको नाममात्रको स्वतन्त्रता राखेर यसको माध्यमबाट यहाँ स्टेसन बनाउने र उसको एक नम्बरको बैरी उसले घोषित गरेको मैले गरेको अरू चिनसँग पनि जुझ्ने
भनेपछि भारत सोझै भनौँ जापानमा कोरियामा सैनिक क्याम्प खडा गरे जस्तो नेपालमा
अनि यहाँ स्टेसन बनाएर यहाँबाट युक्रेन जस्तो बनाएर उतापट्टि हमला गर्ने र अहिले आएर पछिल्लो पनि भारत पनि ठुलो देश हो, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र हो र यो पनि कुनै मुलुकको पुच्छर हुन सक्दैन भारत पनि। र अहिले विकासको क्रममा आएर अहिले भारतले पनि आफ्नो स्वार्थ, आफ्नो राष्ट्रिय हित अनुसार आफ्नो विदेश नीतिमा उसले स्वायत्त निर्णय गर्न थालेर, जस्तो भनौँ रुससँगको उसको सैनिक सहकार्य, रुससँगबाट तेल किन्ने कुरा र अन्य कतिपय कुराहरूमा जस्तो क्वाडमा पनि उसले चाहिँ भनौँ अमेरिका भारतको नीति सबैलाई समावेश गरेर जानुपर्छ भन्ने उसले चाहिँ चिनको विरुद्धमा प्रयोग गर्ने अमेरिकाको नीति रहँदा रहँदै पनि यस्ता कुरामा रहेर भारतले चाहिँ आफ्नो स्वायत्तता, आफ्नो स्वतन्त्रता, आफ्नो त्यसलाई लागू गर्ने र अमेरिकाको प्रभुत्वको विरोधमा आँखा जुदाउने लिएको हुनाले अहिले भारतसँग पनि उसको चाहिँ तकरार बढेको छ। त उनीहरूले चाहेको कुरा के भने नेपाललाई नाम मात्रको स्वतन्त्र राखेर नेपाललाई स्टेसन बनाएर युक्रेन बनाएर उत्तर पनि हान्ने दक्षिण पनि हान्ने अमेरिकी नीति हो।
अमेरिकी नीति।
यस्तो भएको हुनाले अहिले तपाईँले जुन भन्नुभयो यो नीति चाहिँ जस्तो भने खास गरिकन जब डोनाल्ड ट्रम्पले 2017 सनमा होइन हिन्द पश्चिमा रणनीति, हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी होइन उसको सुरक्षा रणनीति हो, जसलाई छोटो छोटो गरी अङ्ग्रेजीमा आइपिएस हुन्छ। त्यो आइपिएस आइसकेपछि नेपालको फेरि पहिलेको 1959को
भनेपछि सोझै भन्नु जनताले बुझ्ने भाषा हामी डरलाग्दो जोखिममा रहेछौँ।
अहिले यी दुइटै शक्तिहरू काहीँ काहीँ समझदारीको साथमा काहीँ काहीँ आफ्नो आफ्नै ढङ्गले युएस पनि र दक्षिणको पनि नेपालमा अपरेट गर्दैछन्। र अस्तिको जुन भयो यो यसमा पहिले सबभन्दा बढी अघिल्लो दिनमा पश्चिमाहरू एटलान्टिक पारिकाको भूमिका बढी देखिन्छ। यो सुदन गुरुङ जो फ्री टिबेट मुभमेन्टको योद्धा हो, उसको सदस्य हो, उसको लडाकु हो र उसले नै र अब पछि यहाँको मेयर बालेन भए, अब उनीहरू युथ काङ्ग्रेसका युथ काउन्सिलका सदस्यहरू हुन्, जो अमेरिकाका युथ काउन्सिलका हजारौँ मेम्बरहरू नेपालमा बनिसकेको छ।
यी नागरिक नेपाली हुन्, अमेरिकी इन्ट्रेस्टमा काम गर्ने हुन्।
अनि उनीहरू युथ
अहिले बब्लु गुप्ताजी पनि आउनुभयो मन्त्री भएर।
अनि अब यी युथ काउन्सिलमा भएका मान्छेहरू चाहिँ त्यो अमेरिकी इन्ट्रेस्टमा काम गर्न उनीहरूलाई नथी लागेको छ। कसले कहिले के काम गर्ने, कहिले के काम गर्ने त अवस्था अनुसार हो। त यस्ता शक्तिहरू
जसरी हिजो पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम, माधव नेपाललाई नथी लागेको थियो, आज त्यसै गरी सुदन गुरुङ बालेनहरूलाई लागेको छ।
अहिले पनि त्यो नथी छ, तपाईँले भन्नु त्यो नथी हटेको छैन। मैले तपाईँलाई अलि पहिले 48 पछि बिस्तारै बिस्तारै प्रचण्डजीहरू त्यो
ओलीजीसँगलाई चाहिँ यो नथी थिएन, शेरबहादुर देउवाजीलाई चाहिँ थिएन।
छ होइन छ, यी सबै होइन, यी सबै त भनौँ न दक्षिणका क्लाइन्टहरू हुन् होइन। तर के भने त्यहाँ उनीहरूकोमा के भने को चाहिँ मूल क्लाइन्ट हो? जस्तो भनौँ न 3-4 भाइ छोरा छन् भने जेठो छोरालाई अंश भन्दा भने जेठाक भाग पाउँछ भन्छन् नि। त्यो जेठाक भाग पाउने को? शेरबहादुरले पाउने कि केपीले पाउने कि प्रचण्डले पाउने कि माधव नेपालले पाउने? यो यसमा उनीहरूको हानथाप छ। यिनीहरूको झगडा भनेको चाहिँ एउटै सेन्टरका मान्छे हुन्, तर यिनीहरूको जेठाक भागमा उसले मलाई बढी विश्वास गरोस् यी त्यो भन्ने खाने हो, त्यही कुराको झगडा उनीहरूको एकै ठाउँबाट सञ्चालित हुन्।
भने जिउनी खानालाई झगडा हो, जिउनी खाने भन्छ नि बाबुआमाको, होइन?
र अहिले भनौँ पछि त्यो प्रचण्डहरूलाई त्यसरी उनीहरूले बाबुराम मार्फत उनीहरूलाई आफ्नो खुङ्गीमा ल्याए। खुङ्गी भन्ने बुझ्नुहुन्छ तपाईँ, ढोक्सा पनि भन्छन् माछा पान, त्यस्तो ढोक्सामा उनीहरू परेपछि ढोक्साबाट निस्किँदैन, अहिले पनि निस्किन सकेका छैन। त्यो ढोक्सामा उनीहरू परे, ढोक्सामा पार्ने अगुवा माछा बाबुराम एसडी मुनि मार्फत पुग्ने, अनि त्यसपछि बाबुराम पछि पछि यिनीहरू सबै गएर ढोक्सामा पुगिसकेका छन् यिनीहरू। त उनीहरू पनि एउटै सेन्टरमा भएको नै तपाईँ भन्नुहोस्। पछि एउटा विचित्रको कुरा के हो भने माधव नेपाल चाहिँ दोस्रो पटक संविधान सभामा दुई ठाउँबाट हार्नुभयो। अब त्यो दुई ठाउँबाट हार्ने पहिले प्रचण्डहरूले सशस्त्र आन्दोलनबाट शान्तिमा अवतरण गर्न सबभन्दा बढी खट्ने भनेको को? माधव नेपाल।
माधव नेपाल
उनी दिल्ली
सिलगढीदेखि लिएर
भारतका सहर सहरमा गए, जबकि भारतले उसलाई प्रचण्डहरूलाई टेरोरिस्ट भन्थ्यो। अब टेरोरिस्टहरूसँग भेट्न सहर सहरमा जाँदा त्यहाँको सरकारको प्रोटेक्सन बेगर त उनी हिँड्न सक्दैन होइन। त उनीको होइन, त्यसपछि के उनी दुई ठाउँमा हारेपछि
त्यसको पुरस्कार स्वरूप माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको पुरस्कार स्वरूप दुई ठाउँमा हारेका मान्छेलाई भारतले प्रधानमन्त्री बनाइदियो भन्ने तपाईँको कुरा।
त्यो गर्दामा उनले हाउसमा ल्याउने प्रस्ताव प्रचण्ड मार्फत ल्याए र अब त्यो हुने नै भए।
गिरिजा पनि सहमत हुनुभयो।
उनीहरू 12 बुँदेका त एकै दाजुभाइ हुन्, 12 भैया भन्ने जस्तै उनीहरू एक ठाउँमा आए र उनले 24-25 महिना सरकार पनि उहाँको प्रधानमन्त्री भए।
भनेपछि यो मुलुक सिंहदरबार जल्नुको जडी कारण 12 बुँदे सहमतिमा गएर ठोकिन्छ भन्ने तपाईँ कुरा।
त्यस कारण होइन भनेपछि यी होइन त्यति मात्रै होइन, अहिले आएको कुरा के हो भने यस प्रकार भने नेपालका पोलिटिकल पार्टीहरू काङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्र होस्, यस हुन्, यी सबैका नेताहरू चाहिँ अब तलका कार्यकर्ताहरू देशभक्त छन्, अब त्यो कुरा चाहिँ नचाहलान्, तर के भने नेतृत्वमा नेतृत्व को
नेतृत्व भारतीय र अमेरिकनहरूको इन्ट्रेस्ट बेगर जान सक्दैन।
काम गरिरहेको हुनाले नि अब उनीहरूलाई अब अहिले जुन अहिले चाहिँ जस्तो भनौँ न पश्चिम युरोपबाट र मध्यपूर्वबाट हात झिकेर अमेरिका या हिन्द पश्चिम प्रशान्त क्षेत्रमा केन्द्रित हुन चाहन्छ, त्यसको काम भनेको नेपालबाट यहाँ फ्री टिबेट मुभमेन्टलाई प्रमोट गर्नु हो। र अहिले तपाईँले देख्नुहुन्छ यो आन्दोलनपछि तपाईँ देख्नुहुन्छ फ्री टिबेट मुभमेन्टको students for a free Tibet भन्ने संस्थाबाट पैसा खाने सुदन गुरुङ जस्ता मान्छेहरू अहिले यो जे बारबारा फान्ड यी सबै मान्छेहरूको प्रयत्नको उनीहरूले बनाएको संरचनामा उभिएर त्यसमा खडा गरेर अहिलेको जेनजीको विद्रोह गराउन खोजेका रहेछन्।
हेर बारबार फाउन्डेसनदेखि लिएर थुप्रै जोडिसके होइन। अब यो
यो त देखियो नि त, जेनजीहरू चाहिँ निर्दोष छन् उनीहरू।
सबै बुझेरै तपाईँ केही समयदेखि सोझै भनिदिनु न, राजालाई हामीले प्रधान शत्रु मानेर गल्ती गरेका छौँ, सिपी मैनाली राजावादी राजसंस्थावादी भयो भन्नु घोषणा गर्नुभएको तपाईँले।
होइन, त्यसो पनि होइन। म तपाईँलाई भन्दैन, तपाईँले भन्दैन अहिलेदेखि होइन, उहिलेदेखि नै 7 सालदेखि नै हामीहरूले आफूलाई भारतको 300 555 प्लस नेपाल प्लस कश्मीर सिक्किम भुटान जस्तो ठान्यौँ, यो गलत थियो। हामीले त्यस बेलै पनि भनौँ, विधानसभा भनेको राजालाई हटाउने त्यसपछि नेपाललाई नियन्त्रण गर्ने डिजाइन हो होइन। त्यो राजनीतिले राजा र दलमा झगडा ल्याउने, राजा दलहरूलाई समर्थन गरेर राजा हटाउने र त्यसपछि नेपालकोलाई उनीहरूको नियन्त्रणमा लाने त्यो रणनीति, निषेधको रणनीति र राजनीति र रणनीति हो त्यो। अब यो हेर्नुहोस्, त्यस बेलैदेखि हामीले प्रष्टताको साथमा राष्ट्र संस्थासँग कोअपरेसन गरेर नै नेपालको राजनीतिक आन्दोलन, जस्तो कम्युनिस्टहरूको वाम आन्दोलन अथवा परिवर्तनकारी आन्दोलनलाई पनि त्यस बेलासम्म चाहिँ राजासँग होइन, राजाको पनि धेरै धेरै गलत रवैया तौर तरिका प्रविधिसँग विरुद्धमा लड्दै काम गर्नु होइन, त्यो काम गर्नुपर्ने रहेछ र त्यो सुन्नु, त्यो कामको सुरुवात होइन होइन यसरी मैले होइन होइन सुन, मैले सुन्नुहोस् न, अनि तपाईँको कुरा सुने म भन्छु नि, त्यो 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 एउटा आवश्यकता थियो, त्यो आवश्यकतालाई म त्यसमा आउँछु,
होइन, सोझै भन्दैन, नेपालमा राज संस्था फिर्ता ल्याउनु पर्यो भन्ने तपाईँको राज संस्था फर्काउनु पर्यो भन्ने कुरा हो। सोझै अब तपाईँको मुलुक एकातिर लोकतान्त्रिक गणतन्त्रमा छ, 62-63 सालको जनआन्दोलनले राज संस्था पुनर्बहाली सम्भव छ, सान्दर्भिकता छ, मतलब यो बहस वाञ्छनीय छ। अब
त्यो आवश्यकतालाई त्यस बेला न कम्युनिस्ट पार्टीले बुझ्यो होइन कि नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई राख्न राज संस्थाको जरुरत छ भन्ने कुरा यसरी न काङ्ग्रेसले बुझ्यो। यद्यपि उनीहरूले लामो समयसम्म राजासहितको डेमोक्रेसीमा गए उनीहरू होइन, न यसलाई उनीहरूले बुझे न कम्युनिस्टहरूले बुझे। तर बुझ्ने क्रममा पहिलो झिल्को चाहिँ मनमोहन अधिकारीबाट आयो। 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन काठमाडौँमा भूमिगत ढङ्गले भयो। महासचिवमा मनमोहन अधिकारी निर्वाचित हुनुभयो। उहाँले के नीति लिनुभयो भने विधान बनाउँदा, उहाँले विधानसभा पनि भन्नुभएको छैन, विधान संविधान बनाउँदा सबै धेरै शक्ति संसदलाई सर्वसत्ता बनाउँदा मैले टुङ्गे
भनेपछि सोझो भने तपाईँ सोझो भन्नुभयो राजा फर्काउनु पर्यो भन्नुभयो। सुन्नु, अब त्यता धेरै जानु परेन, मैले तपाईँलाई मात्रै राजा फर्काउने उपाय के हो भन्नु।
मैले टुङ्ग्याइदिन्छु नि म। त्यसमा उहाँले के भन्नुभयो भने
58 सालमा शेरबहादुर देउवाले संसद विघटन गर्नु भएपछि एकजना वकिलले भन्नुभएको थियो त्यति बेलै चाहिँ नि संसद पुनर्स्थापनाको सिफारिस गरे भए 62को आन्दोलन आउँथेन भने त्यहाँ हो तपाईँको सूत्र त्यो हो।
होइन होइन मैले प्रश्न आयो, मैले भन्छु अब त्यस बेलादेखिकै मैले भनौँ, त्यस बेला नै जुन मनमोहन अधिकारीले नि थोरै अधिकार दिएर पनि राजा राखौँ र संसदलाई शक्तिशाली बनाऊँ भन्ने उहाँको कुरा यो पहिलो झिल्को थियो कम्युनिस्टहरूमा।
छोटै छोटै
यो देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको रक्षाको निम्ति राज संस्थाको पनि भूमिका छ र त्यसलाई लामो समयसम्म सदुपयोग गर्नुपर्छ भन्ने कुराको सुरुवात गर्नुभयो। तर कम्युनिस्ट पार्टीमा रहेको डोगमाटिजम, जडसूत्रवाद, सङ्कीर्णताले गर्दा मनमोहन अधिकारीले यसलाई अगाडि बढाउन सक्नु।
होइन, बुझ्यो। अब त्यता नजाउँ न, तपाईँहरूलाई अब सोझै सोझै मलाई भन्दैन, व्याख्या नगर्यो।
त्यसपछि
कम्युनिस्टहरूले अहिले बोकेनन्, अब कम्युनिस्टहरूकै नेतृत्वमा नेपालमा राष्ट्र संस्था फिर्ता ल्याउनु पर्यो।
अब सुन्नुहोस् न, अनि म भन्दैछु नि, तपाईँ नआत्तिनुहोस् न, तपाईँले प्रश्न गरिसक्नुभयो। त्यसपछि कम्युनिस्ट काङ्ग्रेसहरूमा यो कुराको भ्यौ रहेन, तर कम्युनिस्टभन्दा पहिले काङ्ग्रेसले बुझ्यो। 2033 सालमा पुष्प जब चाहिँ बिपीले जस्तो जब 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 पूर्व पाकिस्तान विखण्डित भएर भारतले विखण्डन गरेर बङ्गलादेश बन्यो, जब 75मा सिक्किम बन्यो, सिक्किम भारतमा विलय भयो, त्यसपछि उहाँले नेपालको पनि नेपाल पनि त्यही लाइन छ र नेपालको दुर्दशा त्यहाँ हुनेछ बुझेपछि राजासँग सहकार्य गर्ने मेलमिलापको नीति लिएर आउनुभयो र उहाँ चाहिँ 3 सालमा नेपाल स्वतन्त्र मुलुकै होइन, भारतकै अङ्ग हो भन्ने बिपी 33 सालमा नेपाल स्वतन्त्र मुलुक हो र यसको रक्षाको निम्ति नेपालीहरूले बलिदान दिन तयार हुनुपर्छ भन्ने ठाउँमा आउनुभयो।
बीपीले राष्ट्रिय मेलमिलापको नीतिमा
त उनीको कम्युनिस्ट विरोधी राजनीति भए पनि उनको राजनीति डाइनामिक थियो र उनले कम्युनिस्टले भन्दा चाँडै बुझे होइन। मनमोहनले 10 सालमा बुझेर पनि बढेन। अब अहिले यस्तो भएर जुन ढङ्गले खेलबाड गरेर त्यो निषेधको राजनीति र रणनीतिको आधारमा विधानसभा आएको थियो र पछि विधानसभा मार्फत 2065 सालको भनौँ न जेठ 15 गते राति यहाँ व्यवहारिक रूपमा राष्ट्र संस्थालाई उन्मूलन गरेर चाहिँ देश अगाडि बढेपछि अब तीव्र गतिले नेपाललाई विदेशीहरूको नियन्त्रणमा लैजाने काम सुरु भएको छ र त्यस काममा अहिले पश्चिमाहरूले नेपाललाई युक्रेनको रूपमा प्रयोग गर्न अटलान्टिक पारीकोले कोसिस गरिरहेको छ। त्यसैको अभिव्यक्तिको यो आन्दोलन 23-24 भदौको यो नवयुवाहरूको विद्रोह पछाडि अहिले तिब्बतीहरू नेपाली राजनीतिको सिनमा देखा परेका छन्, जस्तै दलाई लामाको चाहिँ शुभकामना यो कार्की सरकारलाई, त्यस्तै त्यहाँको तथाकथित तिब्बती निर्वासित सरकारको प्रधानमन्त्री उसको त्यसको पार्लियामेन्टको सभामुखले जुन यहाँ शुभकामना पठाए, त्यसले के भने यहाँ ती शक्तिहरू पश्चिमाहरूले समर्थन गरेको फ्री तथाकथित स्वतन्त्र तिब्बतका पक्षधर शक्तिहरू नेपालको राजनीतिको सर्फेसमा आएका छन् अहिले। र उनीहरू त्यो एउटा त्यो र अर्को
मुलुक एउटा जोगाउने एउटा मात्रै उपाय अब राष्ट्र संस्था पुनर्स्थापना गरेर जानुपर्छ भन्ने कुरा हो।
अनि अहिले यस्तो भएकोले अहिले मैले के देखेँ भने 46 सालदेखि त तीव्र गतिले देशमा डेमोक्रेसीको धोक्रो आए पनि त्यो खोक्रो भयो। त्यो डेमोक्रेसी रहेन, त्यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र भयो, त्यो भ्रष्टाचारको मुहान बन्यो। अब तर के भने 46 सालपछिका परिवर्तनहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर बनाए र 77 सालमा जब केपी ओलीले संसद पुनर्विघटन गरेपछि सर्वोच्चले जो निर्णय गर्यो कि केपी ओलीलाई प्रधान को त्यसलाई बहिष्कार गर्ने, त्यसलाई अस्वीकृत गरेर पुनर्स्थापना गर्ने, उनी सरकारबाट हट्ने तत्कालै र सर्वोच्चको निर्णयबाट देउवालाई प्रधानमन्त्री बनाउने जुन निर्णय भयो, त्यस घडीदेखि नेपालको राष्ट्रिय राजनीति चाहिँ लम्पसारवादी भयो। त्यसो त्यो लम्पसारवादलाई मान्ने एउटा गठबन्धन पनि बन्यो। त्यो अगाडि बढ्दै जाने क्रममा अहिले हुँदै जाने क्रममा अहिले जुन पछिल्लो चोटि यो 17 साल असारमा जुन गठबन्धन बन्यो, करिब 82को
ओलीजीको नेतृत्वमा
जो बन्यो र त्यसपछि 81को असारमा र 30देखि सरकार बन्यो र त्यसको विरोधमा एकदम धुवाधार चाहिँ प्रचण्डहरू लागिरहेका थिए र अब केपी ओलीले पनि ठिक ढङ्गले धेरै काम गर्न सकेनन्।
अहिले विद्रोह नै भएर के ओलीजी सत्ताबाट
अब त्यो अब उनले धेरै गलत काम गरे, चाइना कार्ड खेले, उनीहरूले चाहिँ भनौँ अविचारित ढङ्गले उनी चाहिँ एउटा चाहिँ भनौँ न उनले चाहिँ अविचारित ढङ्गले उनले विदेश नीति सञ्चालन गर्ने कोसिस गरे, त्यताको व्याख्या नगरौँ।
त्यो त अहिले नजानु, उहाँले परिणाम पाइसक्नुभयो त्यो।
त्यसले गर्दा यो नजिकको पनि र एटलान्टिक पारीको पनि उनीबाट पनि चिडिए। पहिलेदेखि नै यसको विरुद्धमा उनीहरूले केही गर्न खोजिरहेका थिए र यो अहिले यो जुन 26वटा सञ्जाललाई चाहिँ रोकेपछि त्यो एउटा स्थिति आयो र त्यो जेनजी विद्रोह विस्फोट भयो।
पछि अब सोझै भनिदिउँ, अब मुलुक सिंहदरबार जलिसक्यो,
त्यसले त्यो भनौँ न ठुला संसदवादी दलको सिन्डिकेटलाई भत्काइदियो, त्यसको गठबन्धनलाई घुँडा टेकायो, त्यसलाई अव्यवस्थित गर्यो।
अहिले सोझै अब सोझै भनिदिनु, अब सङ्कट समाधानको सूत्र राष्ट्र संस्थासहितको प्रजातन्त्र पुनर्स्थापना गरेर जाने हो।
र अहिले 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 मैले यसो मैले सुन्नुहोस् न, अहिले यसमा के भयो भने यो अहिलेको यो जेनजी विद्रोहले के देखिन्छ भने देशमा भलै देशभित्रका केही शक्तिहरू शासकहरूका गलत कुराले गर्दा विद्रोह र विस्फोट भए, त्यसको मूल कारण त्यो रहे पनि त्यो विद्रोहको आडमा बाह्य शक्तिहरू नजिक र टाढाका सबै पसेर उनीहरू नेपालमा हाबी बनिरहेका छन् र टाढाको शक्ति बढी हाबी भइरहेको अहिलेको स्थिति छ, होइन?
मैले सिद्ध्याएँ अब भने सोझै भनिदिनु, अब के नेपालमा राष्ट्र संस्थासहित पुनर्स्थापन गरेर
अनि अहिले के भने अब यी दलहरू अनि यी दलहरूले अनि भन्नु यसो अनि यसो एउटा सुन्नुहोस् न, अहिले मैले भन्न खोजेको के भने यी दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाएनन्, जोगाउन सकेनन् र सक्दैनन् पनि, यिनीहरू दलदलमा फँसेका छन्।
राष्ट्र संस्थासहितको प्रजातन्त्रमा जाने भन्ने अन्तिम रोडम्याप हो सिपी मैनालीको, सोझै भनिदिनु,
त यस्तो स्थितिमा देश जोगाउने हो भने सबै खाले देशभक्तहरू, चाहे ती मार्क्सवादी देशभक्त, समाजवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, स्वतन्त्र देशभक्त हुन् अथवा राष्ट्रवादी देशभक्त भनेको राजादेखि रकमसम्मका कोही पनि देशभक्त हुन सक्छन्। यी सबै देशभक्तहरू मिलेर मात्रै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउन सकिन्छ। त यसको निम्ति अब राष्ट्रवादी शक्तिको देशभक्त मध्येको सबभन्दा ठुलो देशभक्त र संस्थागत ढङ्गले त्यस्तो देशभक्त भन्ने राज संस्था नै हो, होइन? मैले राजतन्त्र भनिरहेको छैन अहिले, त बुझ्नुहोस्, संस्था नै हो। त्यो संस्था, त्यो राज संस्था सहित देशको भनौँ न यो 63 साल वैशाख 10 गते आएको उच्च उन्नत डेमोक्रेसी, चारवटा आयाम भएको त्यो डेमोक्रेसीलाई को आधारमा प्रयत्न हुने हो भने मात्रै यो बाह्य शक्तिहरूको, टाढाको र नजिकका बाह्य शक्तिको आफ्नो उनीहरूका रणनीतिमा जो देशलाई तान्न खोज्दैछन् त्यसलाई रोक्न सकिन्छ।
राष्ट्र संस्थासहितको प्रजातन्त्र
नत्र त्यस्तो गरिएन भने यो परम्परागत राष्ट्र प्रमुखलाई पनि ठाउँ दिएर कसैले निषेध नगरिकन डेमोक्रेसीलाई बहुदलीय प्रजातन्त्र उन्नत किसिमको र चारवटा आयाम भएको बहुदलीय प्रजातन्त्रलाई अघि लान सक्यौँ, गर्न सक्यौँ भने मात्रै देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउन सक्छौँ र देशलाई शान्ति र भनौँ स्वतन्त्रताको बाटोमा, समृद्धिको बाटोमा अघि लान सक्छौँ। त्यसको निम्ति अहिले राजनीतिक पक्षहरूले बुझेर, काङ्ग्रेस, एमाले, माओवादी, यस र अरू पनि विभिन्न समूहहरू छन्, सबैले बुझेर यो दिशामा आउनु अहिलेको आवश्यकता छ। र विगतमा काङ्ग्रेस, एमाले, माओवादी यसबाट जे जति गल्ती कमजोरी भए पनि राष्ट्रियताको सन्दर्भमा अब उनीहरूले पनि बुझुन्, होइन, अवश्य नै उनीहरूले पनि सोचुन् र उनीहरूले पनि सोचेर अब देशलाई जोगाउनु पर्यो, किन देश नै ठुलो हो, होइन?
भनेपछि गोलमेल गरौँ भन्ने तपाईँको कुरा होइन त? धन्यवाद,
यो काम उहाँ उनीहरूको दिमाग खुलोस् भन्ने आग्रह राख्दै देशलाई जोगाउन सबै देशभक्तहरू एकगठ बनौँ भन्ने म अपिल तपाईँको माध्यमबाट जनतामा पस्किन चाहन्छु।
धन्यवाद।
तपाईँले समय दिनुभयो, बहुत धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। हवस्, नमस्कार।